रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
सबै कुराका लागि धन्यवाद दिने। कहिलेकाहीँ बाइबलका केही पदहरूले हाम्रो मनमा गम्भीर र इमान्दार प्रश्नहरू उब्जाउन सक्छन्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। म एफिसी 5:19 र 20 पदको बारेमा सोचिरहेकी छु। यस पदलाई सतही रूपमा पढ्दा तपाईलाई यो खासै गम्भीर नलाग्न सक्छ, किनकि यसले सरल रूपमा भन्छ, आफ्नो हृदयमा प्रभुको निम्ति भजन र गान गाउँदै हाम्रा प्रभु येशू ख्रिस्टको नाममा सधैँ सबै कुराका निम्ति परमेश्वर पितालाई धन्यवाद दियो। यसमा प्रश्न उठाउनु पर्ने कुरा के छ र? कुरो के हो भने बाइबलले हामीलाई सधैँ र सबै कुराका लागि धन्यवाद दिन भनिरहेको छ। सबै कुरा भन्नाले केवल राम्रा कुरा मात्र होइन, तर तपाईको जीवनका ती अत्यन्तै नराम्रा कुराहरू पनि हुन् जुन तपाईको नियन्त्रण बाहिर छन्। जस्तै आमा बुवाबाट पाएको अन्यायपूर्ण दुर्व्यवहार वा मादक पदार्थ सेवन गरेको चालकले ठक्कर दिएर तपाईको छोरा वा छोरीको मेरुदण्ड भाँचिएको अवस्था। अहो, के यो पदले साँच्चै त्यही भन्न खोजेको हो त? के हामीले यस्ता कुराहरूका लागि पनि येशूको नाममा परमेश्वरलाई धन्यवाद दिने? यो व्हीलचेयरमा बसिरहँदा मैले यो पदसँग धेरै सङ्घर्ष गरेकी छु। यो पहिलो थेसलोनिकी 5:18 भनिए जस्तै सबै अवस्थामा धन्यवाद दियो मात्र होइन, बरु एफिसी 5ले त सधैँ परमेश्वर पितालाई हाम्रा प्रभु येशू ख्रिस्टको नाममा सबै कुराका लागि धन्यवाद चढाओ भन्छ। परमेश्वरले हामीबाट यस्तो अपेक्षा कसरी गर्न सक्नुहुन्छ? मैले यस पदमा धेरै गहिरो विचार गरेँ। यस आज्ञाको अगाडि र पछाडि के छ भन्ने कुरा रोचक छ। अगाडि परमेश्वर पिता हुनुहुन्छ र पछाडि प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। पवित्र आत्माले सबै कुराका लागि धन्यवाद दिने यस विचारलाई परमेश्वर पिता र परमेश्वर पुत्रको बीचमा सुरक्षित राख्नु भएको छ। हामीलाई ती भयानक कुराहरूका लागि धन्यवाद दिने मन नहुन सक्छ र परमेश्वरले हामीलाई धन्यवादको महसुस गर्न भनिरहनु भएको पनि छैन। तर हामीलाई धन्यवाद दिने आज्ञा दिएको छ, जसमा हाम्रो ध्यान पिता र पुत्रमा केन्द्रित हुनुपर्छ। हामीले परिस्थितिहरूलाई परमेश्वरको स्वर्गीय दृष्टिकोणबाट हेर्न सिक्नुपर्छ। जब हामी येशूको नाममा सबै कुराका लागि धन्यवाद दिन्छौँ, तब वास्तवमा हामीले ती नराम्रा कुराहरूलाई येशूको नजरबाट हेरिरहेका हुन्छौँ। र मित्र, हामी यो गर्न सक्छौँ किनकि सबै कुरा परमेश्वरको सार्वभौमिकता भित्र पर्छ। यशैया 45:7 हामीलाई आश्वस्त पार्छ, मैले उज्यालो बनाएँ र अँध्यारोलाई सृष्टि गरेँ। म उन्नति ल्याउँछु र विपत्ति ल्याउँछु। म परमप्रभुले नै यी सारा काम गर्छु। अनि एफिसी 1:11 भन्छ कि उहाँले आफ्नो इच्छाको योजना अनुसार सबै कुरा गर्नुहुन्छ। अब बुझ्नुभयो त, हाम्रो जीवनमा आइपर्ने हरेक कुरा उहाँकै हातबाट आउँछ, चाहे त्यो कहिलेकाहीँ उहाँको बायाँ हात अर्थात् कठिन परिस्थितिबाट किन नहोस्। परमेश्वरले हामीलाई ख्रिस्टको दृष्टिकोण अपनाउन बोलाउनुहुन्छ। उहाँले एक दिन सबै कुरा कसरी आपसमा मिलेर पूरा हुनेछन् भन्ने देख्नुहुन्छ। स्वर्गमा तपाईँकी छोरीको शरीरमा कुनै चोटका दागहरू रहने छैनन् र दुर्व्यवहारपूर्ण विवाहको जन्जिरबाट ऊ पूर्ण रूपमा स्वतन्त्र हुनेछ। तपाईँ छक्क पर्नुहुनेछ कि कसरी उनको त्यो कठिन समयले अरू धेरै मानिसहरूलाई परमेश्वर र पीडाको बारेमा गम्भीर निर्णय लिन बाध्य बनायो। नर्सिङ होममा थलिएकी तपाईँकी आमालाई हेरेर स्वर्गदूतहरू र दुष्ट आत्माहरूले परमेश्वरको बारेमा के पाठ सिके त्यो तपाईँले देख्नुहुनेछ। आफ्नो पीडाको बीचमा तपाईँको धैर्यताले कति धेरै मानिसहरूको जीवनमा प्रभाव पार्यो त्यो देखेर तपाईँ छक्क पर्नुहुनेछ। एफिसी 5:20 पद अनुसार येशूको नाममा सबै कुराका लागि धन्यवाद दिनु एउटा निकै गहिरो र कठिन आत्मिक आज्ञा हो। अन्त्यमा म मेरो पक्षघातको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। धेरै वर्ष पहिले मैले यो गर्न सक्दिनथेँ, तर ख्रिस्टसँगको यात्रामा यो एउटा यस्तो मोड हो जसले हाम्रो आत्मिक वृद्धिको साँचो खोल्छ।
आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।